ठिक्क नि, ठिक्क नि पैसा दिने।
दिन्छु म, अहिले दिन्छु। अब हेमराजले अहिले अब औषधि
अलिकता नि दिने।
औषधि खाने, अनि हेमराज नाच्ने, अनि त्यसपछि हेमराजलाई मैले पैसा दिने। हेमराजलाई पैसा दिन्छु नि।
बुङ गरेर नाचिदिन्थ्यो।
होइन, नाच्ने अहिले।
ट्याक ट्याक गर्दै।
अँ, नाच्ने हो। अनि हेमराज अहिले के अरे, राम्रो नाम मादल हो।
दाइले दिएको पैसा त दबाई किन्नुपर्छ अब त्यो। दबाई सक्नु लाग्यो।
के भने?
दबाई किन्नुपर्छ ल।
कति दिन्छ?
म दबाई किन्ने पैसा दिन्छु।
कति?
म दिन्छु।
कति दिन्छ?
500 दिन्छु।
ल, खा त त्यो दबाई पहिला।
500 दिन्छु नि त, ल। अनि आमालाई दिने, ल।
दबाई खाने हो त्यो त, दबाई किन्नुपर्छ। दबाई सक्यो अब।
ल खाऊ, औषधि खाऊ त।
मलाई खै त।
दिन्छु कि दिन्छु।
खा पहिला दबाई। रिफ्रेस भएर बस्नुपर्छ क्या। डाक्टर दाइ आउँछ अहिले। फेरि मार्ला जस्तो लाग्यो।
त्यसै भनिरहेको।
अहिले अहिले भन्नु आउँछ अनि तँलाई पिट्दिस् न रक्सी खायो भने।
होइन, आउनुहुन्छ। आउनुहुन्छ।
त्यसै भनिरहेको।
अस्तिदेखि रक्सी नखाए हेमराज भन्ने पठाएको छ लौ।
अस्ति नि त्यो उपचार गर्ने दाइले भिडियो बनाएर चाहिँ उपचार गर्दाखेरि त्यो सबै ड्रेसिङको उपचार गरिरहेको थिए दाइले। त्यही बेला दाइले रक्सी नखानु, यताउता नहिँड्नु, घरमै बस्नु भनेर पठाएको थियो।
त्यो दिनै कता भयो, त्यसको भोलि फाँटतिर जान्छ भने गएको रे, कता धसारेर आयो चिउरा।
के अरे हेमराज यस्तो रहेछ, यो रक्सी खायो भने चाहिँ मातेर लड्दो रहेछ कि। अनि अरू त्यो बरु त्यो त्यही कारणले गर्दा यस्तो चोटहरू लाग्ने रहेछ कि।
घाउै घाउ बाबु, पहिला कति बन्नीपुर अस्पताल बस्या 10-12 दिन यसको लागि।
त्यही चोट भएर?
ओ, माथि गएर पिकनिक खाना चाउचाउ पकाएर यता बच्चाहरू लगेर, बच्चाहरू बुढाहरू औ लडेर आगोमा परिसक्यो जम्मै यता त प्ल्याप्पै। बन्नीपुर कति बस्यो म 10 दिन 12 दिन, समाउँदै हिँडाएको।
अनि त्यो बुढाले त्यो उ तानिन आगोबाट?
उनीहरू डराएर भागिहाल्यो, ऊ आगोमा परिगयो।
थैट।
यति दुःख दिएको छोराले। अस्पतालमा भातै नखाए पनि म बसेको हो।
एकचोटि हाँस त।
हजुर।
हाँस त एकचोटि। ल, भयो, भयो, भयो। भयो, भयो। कस्तो?
भन्ने। हाँ?
हेमराजले कुकुरले टोक्ने कुकुर त्यही हो क्या?
टोक्दैन पो।
टोक्दैन? अनि हेमराजले अब भात नखाने? भात पुग्यो? खोइ त बाबा? बाबा खोइ?
बहिनी, कता हो? के हो त्यो? कसलाई? ए।
बहिनी हो?
हो। हो कि?
ए।
राम्रो पढ्छ नि त, उ त्यो कुकुरीको स्कुलमा।
ए। अनि हेमराजले कसैलाई कैँची हान्दै कि हानेन?
हजुर?
कैँची हान्दै कि हानेन कसैलाई?
कसलाई?
अरू अरूलाई।
यस्तोलाई, यस्तोलाई।
अँ। बाबालाई कैँची हान्दै होइन?
बाउलाई सोधेको त दिन्छ मलाई पो भनिरहेको थियो।
हो?
अनि सुन्न।
अँ।
अनि दिरबारो घोप्ट्याइदिएको।
कसलाई?
उसलाई।
बाउलाई?
हँ?
बाउलाई? कहिले?
त्यो पहिला हेर्नु न। पहिला बाउ र आमा घरमै लड्यो।
अँ।
अन्त ऊ र ऊ त्यहाँ लगिछ, गएछ।
अँ।
र उनी मेरो पैसाले के अरे त्यो रसी त्यो छ्याङ खानु गएको त ओ तिमी किन यता आएको भन्यो बाउले। तिम्रो आमा मैले रिस उठेछ भन्यो। अन्त त्यहीँ त्यो दुई घेराको आँगनमा लडी गयो।
लड्यो?
बाटोमा। अन्त चिचो लडी गयो। चिचो क्या खुट्टा दर्द गयो। अन्त के अरे एउटा खुट्टाले कैँचा हालेर के अरे अन्को दिरबाट घोप्ट्याइदिएको।
तल? केही नि भएन?
आँगनमा पो ढोकिरहेको।
हो?
चिउ त दिइरहेको।
पच्यात्तै पारेर? ए, अनि त्यसपछि हेमराजलाई चाहिँ बाबाले कैँची हान्दैन?
होइन, बाबालाई कैँचा हालिदिएको।
कसले, हेमराजले? तिमीले? हैट। अनि बाबाले केही नि गरेन?
राम्रो काम आएको मैले।
हो, अनि
टुपुङ गरेर।
बाबाले केही नि गरेन हेमराजलाई?
हँ?
बाबाले केही नि गरेन?
अहँ।
पिटेन बाबाले?
केही नि गरेन।
ए, अनि हेमराजलाई के बन्दीपुरमा मान्छेहरूले भेटेर के भन्छ त?
हँ?
बन्दीपुरतिर मान्छेहरूले भेट्दा के भन्छ?
राम्रै भन्छ।
राम्रो हुन्छ?
यो भाइ त आएछ भनेर राम्रो राम्रो मिलाएर ठिक्क ठिक्क खिच्छ।
ए, अनि
अन्त थुप्रो पैसा पठाइदिन्छ। त्यसो गरेर अन्त म आइहाल्छ।
ए, अनि
त्यो थुप्रै सामान किनेर।
को मान्छे आयो?
हँ?
को?
कुन चाहिँ?
सबैजना।
उता दिदी हो, त्यो भान्जी हो।
अनि नमस्कार बुवा। बाँस लिएर आउनुभयो?
हजुर। त्यही बोरा पठाएको रे।
ओ, बुवाले हेर कत्रो भारी बोकेर आउनुभयो।
कता लगिदिएको हो?
दाइले पठाइदिएको हो क्या।
कसले?
सिर्कनबाट।
कहाँ कहाँ राख्ने?
बनाउने।
कहाँ?
चिर्ने।
हँ?
काट्ने।
के गर्ने?
यहाँ राख्यो।
कहाँबाट ल्याउनु भयो बुवा?
तल रोडबाट।
यो किनेर ल्याउनु पर्छ हो?
हजुर, छोराहरू त्यतै कलबारीतिर छ।
ए।
अनि उनीहरूले काटेर पठाएको।